नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता गर्नको लागि सरकारको ताकेता, सूचीकृत नभई सञ्चालन रोक्ने चेतावनी। 8 महिनामा 17 अर्ब 39 करोडका विद्युतीय गाडी भित्रिए, 1 खर्ब 58 अर्ब रुपैयाँका सामान निर्यात। गर्मी मौसम सुरु भएसँगै हरेक वर्ष वन डढेलोका घटनाहरू बढ्दै, नियन्त्रणको लागि वन उपभोक्ताको प्रयास निरर्थक।
सफाइले केही न केही काम गरेको चाहिँ हामीलाई लागिरहेको छ।
अमेरिकी शिक्षा विभाग खारेज गर्ने कार्यकारी आदेशमा ट्रम्पद्वारा हस्ताक्षर, शिक्षा सम्बन्धी अधिकार फिर्ता गर्न निर्देशन। र मैत्रीपूर्ण फुटबलमा आज नेपाल र सिंगापुर भिड्दै, एसिया कप छनौट अघि सुखद सुरुवात गर्ने राष्ट्रिय टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रिय सभा बैठक सम्बन्धी प्रसङ्गबाट। सिराहाको ओरौही गाउँपालिका 5 मा महायज्ञ गर्न पालिकाले दलित परिवारको घर भत्काएको घटनाको विषय राष्ट्रिय सभामा उठेको छ। आज सभाको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले घटना जातीय विभेद र छुवाछुतको प्रमुख नमुना भएको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। सो घटनामा गाउँपालिका अध्यक्ष शिवजी यादव र विष्णु महायज्ञका आयोजक भनिएका बजरङ्गी बाबालाई कारवाही गर्न सांसदहरूको माग रहेको छ। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सनाले उक्त विभेदको घटनाको नेतृत्व गर्ने गाउँपालिका अध्यक्षलाई कारवाही गर्न माग गरिन्। त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले उक्त घटनाको छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने बताइन्। राष्ट्रिय जनमोर्चाबाट राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले उक्त घटना निन्दनीय भएको भन्दै छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन माग गरे। समाजमा विद्यमान जातीय छुवाछुत अन्त्यको लागि सबैले एकजुट हुन जरुरी रहेको उनले बताए। बैठकमा बोल्ने प्राय सबै सांसदहरूले उक्त घटनाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2 दशक हुन लाग्दा पनि दलित भएकै कारण बस्ती उठाउनु अमानवीय कार्य भएको उनीहरूले उल्लेख गरे। खानेपानी मन्त्री प्रदीप यादवले पानीका मुहानहरूमा भइरहेको राजनीति अन्त्य गर्ने बताएका छन्। आज राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदै उनले एउटा ओडाबाट अर्को ओडामा पानी जान नदिने प्रवृत्ति मौलाएको भन्दै सरकार यसको अन्त्य गर्नको लागि लागि परेको बताएका हुन्। उनले सुकेका खानेपानीका मुहानहरूलाई पुरानै अवस्थामा फर्काउनको लागि प्राथमिकताको साथ बजेट विनियोजन गरिने बताए। मन्त्री यादवले खानेपानीको दिगो समाधान गर्न ठूला खानेपानी जलाशययुक्त आयोजनाको सम्भाव्यता अध्ययन भइरहेको पनि बताए। सुनकोशी तथा राप्ती खोला डाइभर्सन गरी थोक वितरण प्रणाली मार्फत खानेपानी व्यवस्थापन गर्ने लगायत ठूला जलाशययुक्त खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन कार्य अघि बढेको उनको भनाइ थियो। मन्त्री यादवले सुक्खा मौसमसँगै वर्षा नहुन्जेलसम्म तराई मधेसमा चापाकल नदीनाला सुकी पानीको हाहाकार हुन सक्ने समस्या सम्बोधनको लागि डीप ट्युबवेलबाट आयोजना सञ्चालन गरी खानेपानी आपूर्ति बढाउने मन्त्रालयको योजना रहेको जानकारी दिए। मन्त्री यादवले अहिले 27% जनसङ्ख्या स्वच्छ खानेपानीको पहुँचमा रहेको भन्दै अबको एक वर्षभित्र यो संख्या बढाएर 57% पुर्याउने समेत दावी गरे। उनले आम नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने सवालमा सरकार प्रतिबद्ध रहेको बताए।
राष्ट्रिय सभामा मर्यादित महिनावारीको लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पेश भएको छ। सभाको आजको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले मर्यादित महिनावारीको लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरेकी हुन्। मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्ताव पेश गर्दै सांसद शाहले मुलुकको 95% परिवारमा अझै पनि महिनावारीको बेला महिलाहरू विभेदमा पर्ने गरेको बताइन्। सांसद शाहले महिनावारी प्राकृतिक प्रक्रिया भएको उल्लेख गर्दै यस्ता प्रकारका विभेदहरू निर्मूल पार्न जरुरी रहेको बताइन्। सांसदहरू सुमित्रा बीसी, गंगा बेलवासे, विष्णु कुमारी सापकोटा, पूजा चौधरी र डाक्टर अन्जान शाक्य उक्त प्रस्तावको समर्थक रहेका छन्। संकल्प प्रस्तावको समर्थक सांसदहरूले समेत महिनावारीको विभेदको कारण बालिकाहरूमा गम्भीर असर पर्ने र यो मानव अधिकारको उल्लङ्घन भएको बताए। यस्ता विभेदहरू जरैदेखि अन्त्य गर्नुपर्नेमा उनीहरूको जोड छ। प्रस्तावमाथि जवाब दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिममा विभिन्न जिल्लाका 775 छाउगोठ भत्काइएको बताए। उनका अनुसार कर्णाली प्रदेशको जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काएका हुन्। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको उनको भनाइ छ। उनले समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा र छाउपडी कुप्रथा विरुद्धको अभियानलाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिएको बताए। महिनावारीमा गर्ने भेदभाव, विभेद र शोषण तथा अन्यायको अन्त्य गरी सुसज्जन समाज निर्माणको लागि मर्यादित महिनावारी सम्बन्धी निर्देशिकाको मस्यौदा तयार पारिएको समेत दावी मन्त्रीको छ। गृह मन्त्रालयले समेत चालु आर्थिक वर्षमा छाउपडी प्रथाको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन पेश गरेको उल्लेख गर्दै उनले महिनावारी सम्बन्धी कानूनलाई समय सापेक्ष बनाउने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादनमा जोड दिन आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित उद्योग व्यवसायी महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले उद्योग व्यवसायको स्थिति धेरै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख भइरहेको बताएका हुन्। सरकारले व्यवसाय सम्बन्धी नीतिहरू पनि सोही अनुसार अघि बढाइरहेको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय उत्पादनमा जोड दिँदै देशका लागि आवश्यक उपभोग्य वस्तुहरू आफै तयार गर्न सके र आत्मनिर्भर बन्न सके देशलाई अगाडि लैजान सकिने जिकिर गरे। प्रधानमन्त्री ओलीले नेपालीले आफ्ना उत्पादनहरू प्रयोग गर्ने बानी बसाउनु पर्ने पनि बताए। सरकारले सामाजिक सञ्जालहरूलाई दर्ता गर्नको लागि पुनः ताकेता गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबै सामाजिक सञ्जाल प्लेटफर्मले अबको 30 दिनभित्र सूचीकरण गराउन भन्दै आज सूचना जारी गरेको हो। मन्त्रालयले Facebook, WhatsApp, YouTube, Instagram, X जस्ता सामाजिक सञ्जाललाई नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न भनेको हो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका अनुसार सामाजिक सञ्जाल कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्न सरकारले सामाजिक सञ्जालहरूलाई भनेको हो। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने चेतावनी मन्त्रालयले दिएको छ। नेपालमा हालसम्म भाइबर, टिकटक र विकोट मात्रै मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उजुरी छानबिन गर्न 7वटा उपसमिति गठन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा समितिमा परेका 48वटा उजुरी उप छानबिन गर्न उपसमिति गठन गरेको हो। समितिले टेलिकम, दूरसञ्चार र टेलिभिजन सम्बन्धी उजुरी हेर्न मनिष झा नेतृत्वमा कार्यदल गठन गरिएको छ। त्यस्तै अर्थ मन्त्रालय, गैर कानुनी बीमा, मोबाइल ब्याङ्किङ र एमसीसी सम्बद्ध उजुरीका सम्बन्धमा छानबिन गर्न गोकुल बास्कोटा नेतृत्वमा कार्यदल बनाइएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तथा परराष्ट्र मन्त्रालय सम्बद्ध उजुरीको लागि लेखनाथ दाहाल तथा विद्युत प्राधिकरण तथा सहरी विकास मन्त्रालय सम्बद्ध उजुरीको छानबिनको लागि प्रेम आलेको नेतृत्वमा कार्यदल बनाइएको छ। सहकारी, वैदेशिक रोजगार तथा धितोपत्र सम्बन्धी उजुरी छानबिन गर्न सञ्जय गौतमको नेतृत्वमा कार्यदल बनाइएको छ। खेलकुद, नेपाल स्काउट र गैरकानुनी सरकारी जग्गा सम्बन्धी उजुरी छानबिनको लागि देवप्रसाद तिमिल्सिनाको नेतृत्व रहेको कार्यदल बनाइएको छ। त्यस्तै स्वास्थ्य, क्रसर र केन्द्रीय अनुसन्धान ब्युरो सम्बन्धी उजुरी छानबिनको लागि तारा लामाको नेतृत्वमा समिति बनेको छ। समितिका सदस्य सञ्जय गौतम नेतृत्वको उपसमितिले कार्यक्षेत्रभित्र पर्ने 48वटा उजुरी उप छानबिन गर्नुपर्ने प्रतिवेदन बुझाएपछि समितिले त्यसमा छलफल थालेको हो। आजको बैठकले समितिमा प्राप्त भएका थप 16 उजुरी र आगामी दिनमा प्राप्त हुने उजुरीको स्क्रिनिङ गर्ने जिम्मा सञ्जय गौतम नेतृत्वको पुरानै समितिलाई जिम्मा दिएको छ। सो समितिले छानबिन गर्न सिफारिस गरेका उजुरीलाई कार्यक्षेत्रको आधारमा अहिले बनेका कार्यदलमै छानबिनको लागि पठाइने बताएको छ। बैठकले पोखरा विमानस्थल, भैरहवा विमानस्थलमा भएको भ्रष्टाचार छानबिन गर्न बनाइएको समितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन समेत दिएको छ। प्रधानमन्त्री केपी ओलीले गणतन्त्र टर्कीका राष्ट्रपति रेजेप तैयब एर्डोगानलाई टेलिफोन गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाईको लागि कूटनीतिक प्रयत्न गरिदिन आग्रह गरेका छन्। बिहिबार प्रधानमन्त्री ओलीले उनलाई टेलिफोन गरेर त्यस्तो अनुरोध गरेका हुन्। जवाफमा टर्कीका राष्ट्रपतिले यस विषयलाई आफूले गम्भीर रूपमा लिई पहल गर्ने तथा यसबारे विपिनको परिवार र नेपाली समाजलाई जानकारी दिन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जोशीको रिहाईको लागि पहल गरिदिन प्रधानमन्त्री ओलीले गएको फागुन 27 गते इजिप्टका राष्ट्रपतिसँग टेलिफोनमा कुराकानी गरेका थिए। टेलिफोन वार्ताको क्रममा आउँदो अप्रिलमा टर्कीमा हुने कूटनीतिक सम्बन्धी सम्मेलनका सहभागी हुन प्रधानमन्त्री ओलीलाई गरिएको निमन्त्रणाबारे राष्ट्रपति तैयबले स्मरण गराएका थिए। सरकारले आज प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार वितरण गरेको छ। प्रजातन्त्र दिवस अवसरमा घोषणा भएको पुरस्कार आज प्रधानमन्त्री केपी ओलीले वितरण गरेका हुन्। शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रधानमन्त्री ओलीले पुरस्कृत गरिएको हो। पुरस्कार पाउनेमा टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ आभास मास्के र हरिराम श्रेष्ठले पाउने भएका छन्। यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्र भण्डारी, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी, मानव सेवा तथा समाजसेवातर्फ दिल शोभा श्रेष्ठ र रामजी अधिकारी पनि पुरस्कृत भएका छन्। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनको लागि कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट 1 करोड थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको थियो। आज 21 मार्च अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस। संयुक्त राष्ट्रसङ्घले सन् 1965मा जातीय तथा रङ्गभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरेकोमा त्यसयता हरेक वर्ष 21 मार्चलाई विश्वभर विविध कार्यक्रम गरी जातीय विभेद उन्मूलन दिवसको रूपमा मनाउने गरिन्छ। दिवसको अवसरमा आज संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति र गैर सरकारी संस्थाहरूले काठमाडौँमा विभिन्न कार्यक्रमहरू राखेका छन्। अन्य सङ्घ संस्था र अभियन्ताहरूले पनि प्रदर्शन र विरोधका कार्यक्रमहरू समेत राखेका छन्। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको संयोजनमा आज दलित विगतको समीक्षा र भावी कार्यदिशाबारे छलफल कार्यक्रम राखिएको छ। दिवसको सन्दर्भमा नेपालमा पनि दलित नागरिक समाज र सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरी जातीय विभेदको अवस्था र उन्मूलनका विषयमा छलफल गर्दैछन्। नेपालमा पनि सो महासन्धिको पक्ष राष्ट्र हो। जातको आधारमा ठूलो असमानता र विभेद व्याप्त नेपालमा अहिले पनि जातीय विभेद र अत्याचारका असामान्य घटनाहरू भइरहेका छन्। तर नेपालले सन् 1971मै उक्त महासन्धिलाई अनुमोदन गरेको थियो। नेपालले कानुन बनाएरै जातीय विभेद र छुवाछुतलाई दण्डनीय हुने व्यवस्था गरेको छ भने 2063 सालमा पुनर्स्थापित संसदले जातीय भेदभाव मुक्त राष्ट्र घोषणा समेत गरेको थियो। वर्तमान संविधानमा समेत जातको आधारमा हुने भेदभावलाई दण्डनीय हुने प्रावधान छ। तर व्यवहारमा भने राज्यका निकायको जिम्मेवार पदमा रहेकै व्यक्तिहरूको संरक्षणमा दलित समुदायमाथि भेदभाव, अन्याय र अत्याचारका घटना भइरहेका छन्। पछिल्लो जनगणना अनुसार नेपालमा दलित समुदायको जनसङ्ख्या 15% छ। संसद, सरकार र राज्यका अन्य निकायहरूमा दलित समुदायको प्रतिनिधित्व न्यून छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको आरोप लगाएका छन्। आज वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो नजरमा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताएका हुन्। अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको भन्दै अध्यक्ष दाहालले भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहेको आरोप लगाए। अध्यक्ष दाहालले 2084 सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहेको जिकिर समेत गरे। उनले आफू 2084 सम्म जनताकै साथमा रहने बताए। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने अध्यक्ष दाहालको भनाइ छ। सरकारमा हुँदा भ्रष्टाचारी विरुद्धको आन्दोलन छेडेको भन्दै उनले आर्थिक विकासको निम्ति गति दिने कुरामा आफूहरूले सरकारमा हुँदा जोड दिएको दावी दोहोर्याए। आफू नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको अध्यक्ष दाहालको जिकिर थियो। नेकपा माओवादी केन्द्रले थालनी गरेको जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान टोली आज पर्सामा रहेका छन्। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। पहिलो महाधिवेशनपछि आजबाट सुरु हुन लागेको यो पहिलो केन्द्रीय समिति बैठक हो। समसामयिक राजनीतिक विषय तथा अन्य पार्टीसँगको एकीकरण र मोर्चाबन्दी लगायत विभिन्न विषयमा छलफल गर्न आकस्मिक केन्द्रीय समिति बैठक हुन लागेको हो। बैठकमा पार्टीका प्रमुख संरक्षक रेशम चौधरी जेलमा हुँदा बनेका केन्द्रीय सदस्यहरू, प्रथम महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू, संस्थापक केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाइएको छ। पहिलो महाधिवेशनले रेशम चौधरीको अध्यक्षतामा केन्द्रीय समिति गठन गरे पनि अदालतको आदेशको कारण उनी पदमुक्त भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध उच्च अदालत पाटन गएका छन्। लामिछानेले स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा जिल्ला अदालत काठमाडौँले दिएको आदेशको उच्च अदालतमा चुनौती दिन गएका हुन्। उनले अदालतमा आज पाटन उच्च अदालतमा पुनरावेदन दर्ता गराएको सचिवालयले जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतले रविलाई कसुरदार होइनन् भन्ने अवस्था नरहेको भन्दै 60 लाख धरौटी माग गरेको थियो। उनी उक्त धरौटी बुझाएर रिहा भएका थिए। रविले सोही आदेशलाई उच्च अदालतमा चुनौती दिन लागेका हुन्। यसअघि उनले कास्की अदालतको निर्णय विरुद्ध पनि उच्च अदालतमा चुनौती दिएका छन्। सरकारले चैत दोस्रो साता प्रथम राष्ट्रिय पानी सम्मेलन 2025 आयोजना गर्ने भएको छ। आज काठमाडौँमा जल तथा ऊर्जा आयोगले पत्रकार सम्मेलन गरी चैत 9 र 10 गते 2 दिनसम्म सम्मेलन गर्ने जानकारी दिएको हो।
पानीको बहुउपयोगबाट देशको आर्थिक तथा सामाजिक रूपान्तरणमा टेवा पुग्ने भएकाले पानीको महत्त्वका बारेमा सम्बन्धित विज्ञहरूसँग छलफल गर्न सम्मेलन गर्न लागि आयोगले जनाएको छ। नेपालले जलस्रोतको दिगो व्यवस्थापन र विकासलाई सुनिश्चित गर्नुपर्ने आयोगको भनाइ छ। कार्यक्रममा जलस्रोतको अन्तर्देशीय सहकार्य तथा जलस्रोत उपयोगमा रहेका चुनौतीको बारेमा छलफल हुने बताइएको छ। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्दै जलस्रोतको उपभोगको लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी विस्तार गर्नुपर्नेमा आयोगले जोड दिँदै आएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 2 लुलाङको पाखापानी स्थित नकटे डाँडा नजिकै ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। लुलाङ गुर्जा सडक खण्ड अन्तर्गत नकटे डाँडाबाट लुलाङ गाउँतर्फ जाने क्रममा बिहिबार साँझ ग 1 त 7196 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय देविन विक र पूर्णलाल रसाइलीको मृत्यु भएको हो। पूर्णलालको घटनास्थलमै मृत्यु भएको हो भने देविनको लुलाङ स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। 4 जना घाइते मध्ये 2 जना स्थानीय कविराज विक र कमल विक रहेका छन् भने अन्य मालिकाका विकास विक र धवलागिरीका किस्मत विक रहेका छन्। तीमध्ये एकजनाको पोखराको मणिपाल कलेजमा उपचार भइरहेको छ भने 3 जनाको बेनी प्रादेशिक अस्पतालमा उपचार जारी छ। चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटवल खण्ड अन्तर्गत 65 किलोमिटर पूर्व खण्डतर्फ 47 किलोमिटर सडक कालोपत्र भएको छ। नारायणघाट बुटवल सडक आयोजना पूर्व खण्ड कार्यालयका अनुसार हालसम्म यो बाटोमा 58.7% भौतिक प्रगति भएको छ। गैराकोटतर्फ 16 किलोमिटर कालोपत्र पूरा गरी अहिले देवचुली नगरपालिकामा धमाधम कालोपत्र भइरहेको छ। यो खण्डमा 22वटा साना पुल निर्माण भएका छन्। निर्माण पूरा भएका पुलमा लिङ रोड निर्माण पूरा नभएकाले पुलबाट यातायातका साधन सञ्चालन हुन समय लाग्ने बताइएको छ। विनय खोलाको पुल आगामी मनसुन अगाडि नै पूरा गर्ने लक्ष्यको साथ तीव्र गतिमा काम भइरहेको छ। केही हप्ता अगाडि अत्याधिक भारवहन भएको ट्रकको कारण पुलमा क्षति भएपछि पथान्तरण गरेर सवारी साधन सञ्चालन भएका छन्। सडक विस्तारको ठेक्का पाएको निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले 42 ठाउँमा सडक विस्तार जारी रहेको जनाएको छ। सडक कालोपत्र र पुल निर्माणसँगै culvert, sub base, filling, drainage, gabion लगायत 650 भन्दा बढी कामदार परिचालन गरी काम अहिले भइरहेको छ। आगामी वैशाखभित्रमा दुम्कीबाससम्म कालोपत्र गरिसक्ने लक्ष्य रहेको छ। दाउनेमा पूर्वी खण्डमा पर्ने सबैभन्दा कठिन ठाउँको डाँडाको भित्तो कटान भने सकिएको छ। विकास विज्ञहरूले अमेरिकी वैदेशिक सहायता नीतिको प्रभाव अन्य पश्चिमा देशमा पनि परेको भन्दै नेपाललाई वैकल्पिक रणनीति र योजना बनाउन सुझाव दिएका छन्। अमेरिकाको अन्य पश्चिमा देशसँगको सम्बन्धको आधारमा नेपालमा ती देशहरूबाट प्राप्त हुँदै आएको वैदेशिक सहयोग प्रभावित हुने उनीहरूको तर्क छ। तत्कालको लागि अमेरिकी सरकारको प्राविधिक तथा आर्थिक सहयोग दिने USAID र एमसीसीको नाममा हुँदै आएको सहयोग रोकिँदा ती परियोजनासँग सम्बन्धितहरूमा मात्रै प्रभाव देखिएको भए पनि यसले आन्तरिक रूपमा बहुआयामिक र दीर्घकालीन असर गर्ने उनीहरू बताउँछन्। तत्कालको लागि नेपाललाई वार्षिक झण्डै 34 अर्ब रुपैयाँ वैदेशिक सहयोग रोकिएको भएपछि भविष्यमा अन्य पश्चिमा देशहरूले नेपाललाई गर्दै आएको सहयोगमा पनि कटौती हुनेतर्फ सचेत र सतर्क हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। अमेरिकी वैदेशिक सहायता नीतिको प्रभाव अन्य पश्चिमा देशमा पनि परेको भन्दै उनीहरूले नेपाललाई वैकल्पिक रणनीति र योजना बनाउन सुझाव दिएका छन्।
वैदेशिक सहयोगको क्षेत्रमा अमेरिका पछिको दोस्रो बेलायत सरकारले पनि नेपालको सहयोगको मात्रा घट्ने जानकारी दिइसकेकाले यो प्रवृत्ति अन्य सहयोगी मुलुक र बहुपक्षीय कम्पनीमा देखिन सक्ने भएकाले सरकारले तत्काल वैकल्पिक योजना बनाउनु पर्नेमा विज्ञहरूको भनाइ छ। सरकारले 230 मेगावाट बिजुली दिन भारतसँग आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई साँझको समयमा विद्युत दिन औपचारिक आग्रह गरेको हो। दैनिक 20 घण्टासम्म करिब 600 मेगावाट बिजुली आयात गरेर आन्तरिक माग पूरा गरिरहेको नेपाललाई भारतले गएको सोमबारदेखि सोलर our अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली आयात अनुमति दिएको छ। साँझमा आयात रोकिएपछि उद्योगहरूमा लोडसेडिङ हुन थालेपछि सरकारले भारतलाई गुहारेको हो। सरकारले उद्योगहरूमा लोडसेडिङ भएको र यसले अर्थतन्त्रमा समेत नकारात्मक असर पारेको भन्दै भारतलाई बिजुली पठाइदिन आग्रह गरेको ऊर्जा मन्त्रालयले जनाएको छ। हाल भारतबाट बिहान र दिउँसोमा करिब 700 मेगावाट भन्दा बढी बिजुली आयात भइरहेको छ। दिउँसोको समयमा विद्युत आयात भए पनि रातको समयमा भारतबाट विद्युत आउन रोकिएपछि समस्या भएको हो। विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा विद्युत कटौती गरेपछि निजी क्षेत्रले लोडसेडिङ हटाउन आग्रह गरेको छ। निजी क्षेत्रका दुई संस्था नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले औद्योगिक क्षेत्रहरूमा 12 घण्टासम्मको अनियमित तथा अग्रिम जानकारी बिना गरिएको विद्युत कटौतीले औद्योगिक उत्पादन र व्यावसायिक वातावरणमा गम्भीर असर पुगेको भन्दै लोडसेडिङ हटाउन माग गरेका हुन्। औद्योगिक करिडोरमा साँझ 6 देखि बिहान 6 बजेसम्म लोडसेडिङ भएपछि उद्योगले उत्पादन कटौती गरेका छन्। नेपालमा हिउँदको उत्पादन 30% भन्दा तल झर्ने गरेको छ। प्राधिकरणका अनुसार हिउँदमा 1600 मेगावाट बिजुलीको औसत माग छ। हिउँदमा 1000 मेगावाट भन्दा कम आन्तरिक उत्पादन हुँदै आएको छ। राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा स्थानीयले अवरोध गरेका छन्। स्थानीयको आन्दोलनको कारण 6 दिनदेखि निर्माण कार्य ठप्प रहेको छ। आयोजनाको कारण 100 भन्दा धेरै घरहरू चर्केको र खानेपानीको समस्या देखिएको भन्दै स्थानीयले निर्माणमा अवरोध गरेका हुन्। आन्दोलनरत पक्ष र सरकारबीच पटक पटक भएको सहमति समेत कार्यान्वयन नभएको प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ। स्थानीयको मागमा जनप्रतिनिधिले पनि समर्थन गरेका छन्। आयोजना निर्माण गर्दा नै खानेपानीमा के कति असर पर्छ भन्ने विस्तृत परियोजना प्रतिवेदन समेत तयार नहुँदा स्थानीय मारमा परेको खानेपानी उपभोक्ता राष्ट्रिय महासंघले पनि जनाएको छ। आन्दोलनरत पक्षले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाद्वारा असर परेको क्षेत्रलाई प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने, पर्याप्त खानेपानीको व्यवस्था गर्नुपर्ने, खेतीयोग्य जमिनमा सिंचाईको व्यवस्था गर्नुपर्ने माग राखेको छ। त्यसबाहेक चर्केका घरहरूको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, सुरुङमाथिको जमिनको उचित सम्बोधन गर्नुपर्ने र रोजगारी दिनुपर्ने पनि उनीहरूको माग छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले हरेक क्षेत्रमा दलित समुदायको प्रतिनिधित्व बढ्दै गएको बताएका छन्। धनगढीमा आयोजित बजेटमा दलित तथा महिलाको सहभागिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ संविधान जारी भएपछि राज्यमा दलितको प्रतिनिधित्व बढ्दै गएको दावी गरेका हुन्। मन्त्री सार्कीले 84 सालमा हुने निर्वाचनमा अझ बढी दलित प्रतिनिधि निर्वाचित गराउने लक्ष्य रहेको बताए। निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले समाजमा जातीय भेदभाव कायम रहेसम्म दलित समुदायले समान अधिकार प्राप्त गर्न नसक्ने बताए। गैर सरकारी संस्था फेडो डोटीकी अध्यक्ष सरिता दियाले दलित समुदायको सहभागिता बढ्दै गए पनि नीति निर्माण र कार्यान्वयनमा अझै चुनौती रहेको बताइन्। कार्यक्रममा प्रदेश नीति आयोगका प्रतिनिधिहरूले दलित समुदायलाई स्वरोजगार तथा सिपमूलक तालिम प्रदान गर्न कोषहरूको उचित परिचालन गर्न आवश्यक रहेको बताए। कार्यक्रममा सहभागी दलित अगुवाहरूले नीतिगत तथा व्यावहारिक रूपमा विभेद अन्त्य गर्न सरकार, राजनैतिक दल तथा नागरिक समाजले सहकार्य गर्नुपर्नेमा जोड दिए। उनीहरूले दलित समुदायका मुद्दाहरूलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू लागू गर्नुपर्ने माग गरेका थिए। कैलालीको घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा अनुमति बिना बसेका 100 भन्दा बढी विदेशी नागरिकलाई प्रशासनले 24 घण्टाभित्र क्षेत्र खाली गर्न आदेश दिएको छ। भारत, अमेरिका, चीन लगायत विभिन्न देशका नागरिक रेनबो फ्यामिली ग्यादरिङ नामक समूहको रूपमा करिब एक साता अघिदेखि उक्त जंगल क्षेत्रमा पुगेका थिए। सरकारी निकायबाट कुनै स्वीकृति नलिई वन क्षेत्रमा अस्वाभाविक गतिविधि गरिरहेको गुनासो आएपछि प्रशासनले उनीहरूलाई सो क्षेत्र खाली गर्न निर्देशन दिएको हो। बिहिबार प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल सहित सुरक्षा निकायले विदेशी बसेको स्थानको अवलोकन गरेको थियो। अनुगमनको क्रममा विदेशी नागरिकहरूले आफूहरू नेचर लभर अर्थात् प्रकृतिमा रमाउने व्यक्ति भएको दावी गरेका थिए। तर अनुमति बिना वन क्षेत्रमा बस्नु कानुनी रूपमा गलत भएकाले प्रशासनले आवश्यक कदम चालेको हो। सोही विषयमा खबर सङ्कलन गर्ने पत्रकार प्रकाश मिश्रमाथि आक्रमण समेत भएको थियो। घोडाघोडी 10 पहलमानपुरको सृजना होटलका सञ्चालक 40 वर्षीय चेत बहादुर सिंह र सोही नगरपालिका 1 को अजुवा क्याफेका सञ्चालक 48 वर्षीय डबल बहादुर शाहले पत्रकार मिश्रमाथि आक्रमण गरेका हुन्। पत्रकारको उजुरीपछि डबल बहादुर शाहलाई इलाका प्रहरी कार्यालय सुखटले नियन्त्रणमा लिएको छ। गर्मी मौसम सुरु भएसँगै हरेक वर्ष वन डढेलोका घटनाहरू बढ्दै गएका छन्। वन डढेलो नियन्त्रण र सचेतनाको लागि बाँकेमा डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता महासंघले सक्रियता बढाएका छन्।
बाँकेमा हरेक वर्ष जसो वन डढेलोका घटनाहरू बढ्दै गएका छन्। सुक्खा मौसम सुरु भएसँगै बाँकेमा रहेका राष्ट्रिय वन तथा सामुदायिक वनहरूमा वन डढेलो लाग्ने गरेको छ। वन डढेलो नियन्त्रणका लागि अहिले बाँकेमा रहेका सरकारवाला निकायहरू समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छन्।
फिल्डमै गएर, वन जङ्गलमै गएर अग्निरेखा सरसफाइहरू गर्ने, स्याउला सोत्तरहरू सोर्ने र त्यसै मार्फत पनि जनचेतना फैलाउने हिसाबले चाहिँ त्यो विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गर्छौँ। सामुदायिक वनहरूले पनि त्यही किसिमको कार्यक्रमहरू उहाँहरूले चाहिँ गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पोहोरको तुलनामा अहिलेसम्म चाहिँ डढेलो सुरु नभइसकेको हुनाले अलिकति केही न केही यो सचेतनामूलक कार्यक्रमहरूले, यो अग्निरेखा सरसफाइले केही न केही काम गरेको चाहिँ हामीलाई लागिरहेको छ।
पछिल्लो समय वन डढेलो नियन्त्रणका लागि समुदाय स्तरमा सचेतनामूलक कामहरू सुरु गरिएको छ। वनमा लागेको डढेलो नियन्त्रणका लागि पूर्व तयारी गरी समुदाय स्तरमा सचेतनाको कामलाई पहिलो प्राथमिकतामा राख्दै विद्यालय स्तरबाट पनि सचेतनाका कामहरू हुन थालेका छन्। नेपालको सन्दर्भमा 99% वन डढेलो मानवीय कारणले हुँदै आएको छ। वनमा च्याउ उम्रने र घाँसपात राम्रो हुने अन्धविश्वासका कारण वनमा डढेलो लगाउने गरिएको छ। वन डढेलोका कारण जैविक विविधतामा समेत क्षति पुग्ने गर्छ। त्यसैले वन डढेलो नियन्त्रणका लागि सबै एकजुट हुन आवश्यक देखिन्छ। बाँकेमा वन डढेलो नलाग्नका लागि र स्थानीय स्तरमा वन डढेलो सचेतना सम्बन्धीको अभियान सुरु गरिएको छ। वर्षेनी बाँकेका विभिन्न सामुदायिक वन तथा राष्ट्रिय वनमा वन डढेलो लाग्दै आएको छ। गत वर्षभन्दा अहिले वन डढेलोलाई न्यूनीकरणका लागि यहाँका स्थानीय नागरिकहरू वन डढेलो नियन्त्रणका लागि एकजुट हुन थालेका छन्। एबी न्युज खबरका लागि भुमरी भट्टराई, बाँके।
पछिल्लो समयमा सिन्धुलीमा आयुर्वेद चिकित्सा उपचार पद्धतिमा आकर्षण बढेको छ। सदरमुकाम सिन्धुली माडीमा अवस्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तथ्याङ्कले सिन्धुली जिल्लामा आयुर्वेदिक पद्धतिबाट उपचार गर्ने गराउने र औषधि सेवन गर्नेहरूको संख्या दिनदिनै बढ्दै जान थालेको देखिएको हो। सिन्धुली जिल्लाको कुल 9वटा स्थानीय तहहरूमध्ये 8वटा स्थानीय तहहरूमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले सेवा प्रवाह गरिरहेको छ भने जिल्ला सदरमुकाम सिन्धुलीमारीमा प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार भइरहेको छ।
हामीले 210 प्रकारका औषधिहरू सशुल्क रूपमा पनि उपलब्ध गराउँछौँ। त्यसै गरी निःशुल्क स्तनपायी आमाहरूको लागि मातृ शिशु सुरक्षार्थ दुग्धवर्धक आयुर्वेद औषधि वितरण तथा प्रवर्धन कार्यक्रम भन्ने छ। यो कार्यक्रम चाहिँ एकदम लाभदायक पनि छ।
तुरुन्त उपचारको लागि एलोप्याथिक सेवा प्रभावकारी रहे पनि स्वास्थ्यलाई दीर्घकालीन रूपमा जोगाउनको लागि आयुर्वेद शिक्षा महत्त्वपूर्ण छ। योतर्फ पनि हामीले ध्यान दिन आवश्यक छ।
हामीले के भने जस्तो अब प्रचार प्रसारको कमी हो कि जस्तो लाग्छ ल हामीलाई। जस्तो यो कार्यक्रमलाई प्रवर्धन गर्ने भनेदेखि हामीले यो विद्यालय शिक्षासँग पनि जोड्यौँ भनेदेखि अझ यसको प्रभावकारिता बढ्ला।
सिकायौँ, अब मर्न पनि सहज।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीले जिल्लाका आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूमा ओपीडी सेवा, निशुल्क औषधि वितरण सेवा दिँदै आएको छ।
बजारमा चाहिँ हेर्दाखेरि र यसको उपचार चाहिँ
त्यस्तै पञ्चकर्म, पूर्वकर्म, स्नेहन,
यस कार्यक्रममा
स्वेदन, अक्युपञ्चर सेवा, फिजियोथेरापी सेवा, क्षारसूत्र सेवा, प्रयोगशाला ल्याब सेवा, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। बाँकेको नौबस्तामा निर्माण हुने औद्योगिक क्षेत्रको कार्य अगाडि बढ्न नसकेको भन्दै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चासो बढाएको छ। परियोजनाको शिलान्यास भएको झन्डै 5 वर्ष बित्न लागे पनि स्थानीयको अवरोधले काम अघि बढ्न सकेको छैन। बस्ती र औद्योगिक क्षेत्र छुट्याउन सडक निर्माण गर्न खोज्दा स्थानीयको अवरोधपछि काम रोक्नुपर्ने अवस्था आउन नहुने परियोजनाको भनाइ छ। जग्गा अधिग्रहण गरी 338 बिघा क्षेत्रफलमा गुरु योजना बनाएर कार्य अगाडि बढाइएको अवस्थामा स्थानीयको अवरोधले नौबस्ता औद्योगिक क्षेत्र परियोजनाको काम अगाडि बढेको छैन। जनप्रतिनिधिहरू भने औद्योगिक क्षेत्रको लागि समन्वयको काम गरिरहेको दावी गर्छन्। परियोजना 2077 फागुन 11 गते तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शिलान्यास गरेपछि अलपत्र छ। 338 बिघा मध्ये हाललाई बस्तीले चर्चेको 55.6 बिघा जमिनलाई थाती राखेर बाँकी जमिनमा पूर्वाधार निर्माणको तयारी छ। औद्योगिक क्षेत्रमा करिब 200 उद्योगले आशय पत्र दर्ता गरेका छन्। गुरु योजना अनुसार 9 रोपनीदेखि 30 रोपनीसम्मको क्षेत्रफल उद्योगको लागि छुट्याएको छ। सरकारले उक्त औद्योगिक क्षेत्र निर्माणको लागि करिब 8 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने आकलन छ। म्याग्दीको मालिका गाउँपालिका 5 जुग्जाका बासिन्दा मौलिक पुर्ख्यौली मादले मारुनी नाच र सोरठी भाका संरक्षणमा जुटेका छन्। युवा पलायन, आयातित संस्कृतिको प्रभाव र पुराना पुस्ताको अन्त्यसँगै लोप हुन थालेको पुर्ख्यौली संस्कृति संरक्षणको लागि जुग्जाका मगर समुदायले चासो देखाएका छन्। जुग्जा पुर्ख्यौली समूह गठन गरेर नयाँ पुस्तालाई हजारौं वर्ष पुरानो पुर्ख्यौली संस्कृतिको सोरठी भाकाका गीत गाउन र मादले मारुनी नाच्न सिकाएका हुन्। मगर समुदायको जन्म, छेवार, विशेष समारोह र मृत्यु संस्कारमा अनिवार्य रूपमा पुर्ख्यौली देखाउने चलन रहेको छ। पुर्ख्यौलीमा माया, प्रेम, प्रकृति र सामाजिक घटनाहरूलाई सोरठी, यानीमाया, खेली, ठाडो खेली, दरखेली, भालै भाका, चुड्के खेली, लस्के खेलीको भाकामा गीत गाउने गरिन्छ। गीत मार्फत प्रकृति र देवी देवताको सम्मान गर्दा सरस्वती जागेर शरीर काम्ने यो नाचको अनौठो विशेषता छ। कमरमा मादल भिरेर कछाड र भाग्रा पहिरिएका मादलेका साथमा गुन्यु चोली सहित महिलाका पहिरनमा सजिएका पुरुष सिङ्गारू अर्थात् मारुनी मादलको ताल र गीतको भाकासँगै छमछमी नाचेको दृश्य रमाइलो हुन्छ। एसई परीक्षामा चिट चोरी गराएको भन्दै सप्तरीका 26 जना कर्मचारीलाई कारबाही गरिएको छ। चिट चोराएको आरोपमा विष्णुपुर गाउँपालिका स्थित जनता माध्यमिक विद्यालय इटहरीका 8 र हनुमाननगर कंकालिनी नगरपालिका स्थित महावीर माध्यमिक विद्यालयका 18 जना कर्मचारीलाई कारबाही गरिएको हो। उनीहरूले एउटै विद्यालयका विद्यार्थीलाई एकै कोठामा राखेर सुनियोजित ढंगले चिट चोरी गराएकाले कारबाही गरिएको जिल्ला परीक्षा समन्वय समिति सप्तरीका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी भेला दला गराएको जानकारी दिए।
नै त्यो सबै प्रश्नपत्रहरू अनुसार हल गरेर त्यो A4 साइजको पेपरमा हल गरिसकेपछि त्यसलाई फोटोकपी गरेर त्यो 25-30 वटाको मात्रामा भेटिएको छ भनेको सबै विद्यार्थीहरूलाई बाँड्ने गरी त्यो चाहिँ तयार गरेर चाहिँ त्यहाँ राखेको अवस्था देखिएको हुनाले यस सन्दर्भमा हामीले उक्त केन्द्रका केन्द्राध्यक्ष एकजना, सहायक केन्द्राध्यक्ष दुईजना र 15जना निरीक्षकहरूलाई जिम्मेवारीबाट हटाएर प्रचलित कानुन बमोजिम उहाँहरूलाई कारवाही गर्नको लागि शिक्षा विकास समन्वय इकाइमा लेखी पठाउने यो हाम्रो जिल्ला परीक्षा समन्वय समितिबाट निर्णय भएको छ।
जनता माध्यमिक विद्यालयको कोठा नम्बर 1, 7 र 8 मा एकै विद्यालयका सबै विद्यार्थीहरू राखेर चिट चोराएको तथा महावीर माध्यमिक विद्यालयको कोठा नम्बर 1, 2, 3, 4, 5 र 7 मा 10वटै प्रश्नको जवाब भएको करिब 25वटा चिट भेटिएको दाहालले जानकारी दिए। सप्तरीमा रहेका 37वटा केन्द्रमध्ये 25वटाको बिहिबार अनुगमन गरिएको र शुक्रबारदेखि 10वटा अनुगमन टोली बनाएर सबै केन्द्रको अनुगमन गरिने जनाइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षामा सरकारले दिने पारिश्रमिक न्यून भएको गुनासो रूपन्देहीका निरीक्षकहरूले गरेका छन्। परीक्षामा रूपन्देहीबाट यो वर्ष 22,500 बढी परीक्षार्थी सम्मिलित भएकोमा पारिश्रमिक मेहनत अनुसार नभएको गुनासो उनीहरूको छ। परीक्षा सञ्चालन गर्न व्यावहारिक समस्या बढी तर पारिश्रमिक कम भएको निरीक्षकहरूको भनाइ छ।
सेवा सुविधाको हिसाबले हामीले चाहिँ यसलाई हेरेका छैनौँ। अब हाम्रो जिम्मेवारीका हिसाबले मात्रै हामीले हेरेका छौँ। सेवा सुविधा त अब सरकारले नदेखेर हो, नहेरेर हो, वास्ता नगरेर के हो। 350मा कर काट्दा 297 रुपियाँमा न्यूनतम 4 घन्टा चाहिँ शिक्षक निरीक्षकका रूपमा उभिनुपर्ने हुन्छ क्लासमा। त्यो अत्यन्तै न्यून छ। समयानुकूल यसलाई परिमार्जन गर्न अनिवार्य चाहिँ मैले देखेको।
हुन त हामीले हाम्रो ड्युटी हो गर्छौँ भनेर हामी कसिन्छौँ, तर व्यावहारिकता हेर्ने पनि यो असाध्यै कम छ होइन। 350 रुपियाँ निरीक्षकले पाउनुहुन्छ, त्यसमा पनि कर काटेर 297 रुपियाँ 50 पैसा चाहिँ पाउनुहुन्छ। त्यो पनि करिब 5 घन्टा जति खट्नुपर्छ, किन भन्दा 1 घन्टा अगाडि।
रूपन्देहीमा सामुदायिकतर्फ सबैभन्दा बढी कान्ति माध्यमिक विद्यालयबाट 620 जना परीक्षामा सहभागी भएका छन्। त्यस्तै शान्ति नमुना माविबाट 609 जनाले परीक्षा दिँदैछन्। शान्ति नमुना माध्यमिक विद्यालयमा गुरुकुलतर्फका 21 जनाले परीक्षा दिएका छन्। सुनसरीको इटहरी उपमहानगरबाट दुई सडक बालहरूको उद्धार गरिएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष दिवस पोखरेलको सक्रियता तथा भोइस अफ चिल्ड्रेन र इटहरी प्रहरीको सहकार्यमा बुधबारदेखि थालिएको सडक बालक उद्धार अभियान अन्तर्गत दुई बालकको उद्धार गरिएको हो। उपमहानगरलाई बाल मैत्री बनाउनको लागि सडक बालकहरूको उचित व्यवस्थापन गर्ने उद्देश्यसहित उद्धार अभियान थालिएको छ।
बालमैत्री घोषणा गर्दै गर्दाखेरि यस्ता खालका चाहिँ बालबालिकाहरू सडकमा देखिनु हुँदैन र त्यसले गर्दाखेरि पनि एउटा पनि चाहिँ यस्ता खाले बालबालिकाहरू चाहिँ सडकमा नरहुन् भन्ने खालको एउटा अभियान हो इटहरी उपमहानगरपालिकाको। त्यही अभियान अनुरूप हामी काम गरिराखेका।
उद्धार गरिएका दुई बालकलाई भोइस अफ चिल्ड्रेनको संरक्षणमा राखिएको जनाइएको छ। पछिल्लो 3 महिना यता इटहरीका व्यावसायिक सटरहरूमा कष्टकर जीवन बिताइरहेका अवस्थामा सडक बालकहरू देखिन थालेपछि योजनाबद्ध तरिकाबाट उद्धारको कार्यलाई अघि बढाइएको भोइस अफ चिल्ड्रेनले जनाएको छ। यसअघि पनि संस्थाले 17 जना सडक बालकहरूलाई उद्धार गरेर आफ्नो संरक्षणमा राखेको जनाएको छ। संस्थामा रहेका बालबालिकाहरूलाई शिक्षा प्रदान गरी परिवारहरूको खोजी गरेर पुनर्मिलन तथा समाजमै पुनर्स्थापित गराउने गरिएको जनाएको छ। झापाको भद्रपुर नगरपालिका 5 स्थित भद्रपुर भन्सार यति बेला चिटिक्क बनेको छ। यसअघि फोहोरसँगै झाडी बनेको भद्रपुर भन्सार परिसर अहिले सौन्दर्यकरण गरिएसँगै चिटिक्क बनेको हो। भन्सार परिसरमा भद्रपुर 5ले आकर्षक 7वटा फलैचा निर्माण गरिदिएको छ भने भन्सारको आन्तरिक स्रोतबाट आकर्षक मिनी गार्डन बनाइएको छ। वडासँग समन्वय गरेर भन्सारको आन्तरिक बजेटबाट करिब 6 लाखको बजेटमा भन्सार परिसरलाई सौन्दर्यकरण गरिएको हो।
कार्यक्रममा पनि खर्च हुँदै गरेको अवस्थामा बिर्तामोड चाहिँ झापाको केन्द्र भागमा रहेको कारणले र धेरैजसो मिडिया हाउसहरू यहाँ चाहिँ त्यहाँ चाहिँ अब कसरी रकमलाई गरिएको के अरे वितरण गरिएको छ।
यहाँहरूले आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा हामी सर्वप्रथम सम्पूर्ण 15वटा स्थानीय सरकारका हाम्रो अभिभावक भनेको स्थानीय सरकार हामीले यो कार्यक्रमबाट वास्तवमा अवस्थालाई म तथ्याङ्कगत रूपमा अलिकति यहाँहरू समक्ष राख्न गइरहेको छु।
सौन्दर्यकरणपछि भारतीय र आन्तरिक पर्यटकका अल्मलिने र फोटो खिच्ने ठाउँ भएको छ। भन्सार पासको लागि आउने गाडी आवागमन र प्रस्थानको लागि व्यवस्थित कोठा निर्माण गरिएको छ।
सञ्चालनमा थिए, हामीले रेकर्ड खोज्दाखेरि यो पाइन्न, सायद बचाउनु भएको छ। त्यो तथ्याङ्क हामीले यहाँ राखेका छैनौँ।
भन्सार विभागले भद्रपुर भन्सारको स्तरोन्नति गरेसँगै नयाँ भौतिक संरचना निर्माणको लागि बाटोको उत्तरपट्टि 104वटा किताको 9 बिघा जग्गा अधिग्रहण गरिएको छ।
र पछिल्लो प्रविधिहरूको बारेमा कुरा गर्नुपर्दा हामीसँग दैनिक भइरहेका क्षेत्रको अवस्था हेर्ने हो भने एकदमै दयनीय
जमिन र घर टहराको छुट्टा छुट्टै मूल्याङ्कन 60 करोड 13 लाख 82,403 गरिएकोमा हाल 3 करोड रुपैयाँ मात्र वितरण गर्न बाँकी रहेको कार्यालयले जनाएको छ।
220 रहेको छ। 22वटा रेडियोमा 8वटा रेडियो अहिले बन्द अवस्थामा रहेको छ। अनलाइन साप्ताहिक पत्रिका सबैभन्दा बढी 76वटा रेडियो।
ऐलानी सहित करिब 10 बिघा जग्गा भन्सारले अधिग्रहण गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। भेरी करिडोर सडक योजनासँग जोडिएको रुकुम पश्चिमको 8 बिसकोट 6 त्रिवेणीदेखि डोल्पाको मुड्के चला जगदुल्ला हुँदै जुम्ला जोड्ने सडक निर्माण कार्य जारी रहेको छ। जगदुल्ला जलविद्युत आयोजना निर्माण स्थलदेखि बाँध स्थल हुँदै दुई पालिका जोडेर जुम्ला जोड्ने सडक निर्माण कार्य तीव्र रूपमा भइरहेको हो। त्रिवेणीदेखि मुड्के चुला 6 छहरी खोलासम्म सडकको अस्थायी ट्र्याक खुले पनि निर्माण व्यवसायीले तोकिएको समयमा काम नगर्दा सडक निर्माणमा ढिला भएको प्राविधिकको भनाइ छ।
इला गाउँ मुर्केचोला वडा नम्बर 4 सम्म चाहिँ बाटो क्लियर भइसक्यो। त्यहाँसम्म एम्बुलेन्सहरू सानो गाडीहरू गइरहेछ। बाँकी चाहिँ पूर्वाधार विकास कार्यालयबाट ठेक्का भएर काम भइरहेको छ। यो चाहिँ बहुवर्षीय योजना हो। धेरै वर्ष, लगभग 3 वर्ष अगाडिदेखि ठेक्का सञ्चालनमा चलिरहेछ। यो चाहिँ उहाँहरूको चाहिँ काम अलिक सुस्ती भएर हामीलाई पनि अलिक ह्याम्पर चाहिँ परेको हो।
मुड्के चुला 1 त्रिवेणीदेखि 4 को इलसम्म 10 किलोमिटर कच्ची कटानको काम भइरहेको छ। सडकको चट्टानहरू फोड्ने काम जगदुला जलविद्युत आयोजनाले गरिरहेको छ भने बाँकी कच्ची कटानको काम पूर्वाधार विकास कार्यालय डोल्पाले लिएको छ। सो बाटोमा रहेका कडा चट्टानमा विस्फोटन गराएर सडकको ट्र्याक खोल्ने काम अन्तिम चरणमा पुगेको जगदुल्ला जलविद्युत आयोजनाले जनाएको छ। आयोजनाले त्रिवेणीदेखि हरिकोटमा 10वटा पुल निर्माण गरिरहेको छ। पूर्वाधार विकास कार्यालयले त्रिवेणीदेखि भालु लेक हुँदै जुम्ला जोड्ने सडक निर्माण गर्ने लक्ष्य लिएको छ। अस्थायी ट्र्याक खोल्नको लागि 95 करोड रुपैयाँ लाग्ने अनुमान छ। अहिले 37 करोड रुपैयाँको ठेक्का लागेर काम धीमा गतिमा भइरहेको छ। उक्त 106 मेगावाटको जगदुला जलविद्युत कम्पनीले पुनः आयोजना निर्माणको लागि दोस्रो पटक ठेक्का आह्वान गरेको छ। आयोजनामा नबिल ब्याङ्कको नेतृत्वमा ऋण लगानी जुटेको छ। यसमा ब्याङ्कले 4 अर्ब 40 करोड, HIDCLले 4 अर्ब, लक्ष्मी सनराइज ब्याङ्कले 2 अर्ब, एभरेस्ट ब्याङ्कले 1 अर्ब 50 करोड बराबर लगानी गर्दैछन्। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्षको 8 महिनामा 17 अर्ब 39 करोड 21 लाख रुपैयाँका विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार 14,307 विद्युतीय गाडी आयात भएका हुन्। गाडी आयातबाट फागुनसम्म 10 अर्ब 47 करोड 73 लाख 38 हजार रुपैयाँ कर सङ्कलन भएको छ। पछिल्लो 8 महिनाको आयात गत वर्षको तुलनामा वृद्धि भएको हो। गत वर्षको सोही अवधिमा नेपालमा 16 अर्ब 49 करोड 58 लाख 85 हजार रुपैयाँको 13,700 विद्युतीय गाडी आयात भएको विभागको तथ्याङ्क छ। नेपालमा चीन र भारतका साथै अमेरिका, जर्मनी, कोरिया, इन्डोनेसियाबाट विद्युतीय गाडी आयात भएका छन्। 8 महिनासम्ममा सबैभन्दा बढी चीनबाट 13 अर्ब 70 करोड 35 लाख 84 हजार रुपैयाँको 11,550 थान सवारी साधन नेपाल आएका छन्। चालु आर्थिक वर्षको 8 महिनामा नेपालको आयात व्यापार पनि 11.2% बढेको छ। 8 महिनामा सबैभन्दा धेरै आयात हुने वस्तुहरूमा डिजल, कच्चा सोयाबिन तेल, पेट्रोल, एलपीजी ग्यास मुख्य रहेका छन्। त्यस्तै पछिल्लो केही महिनादेखि भटमासको तेल निर्यात बढेको तथ्याङ्कले देखाएको छ। नेपालबाट 8 महिनामा 1 खर्ब 58 अर्बका सामान निर्यात भएकोमा भटमास तेल मात्रै 47 अर्ब 94 करोड रुपैयाँको छ। भारतले भटमास तेल आयातमा लाग्ने भन्सार घटाएपछि नेपालबाट निर्यात बढेको हो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालको निर्यात व्यापार गत वर्षको तुलनामा 57% बढेको विभागले जनाएको छ। मुलुकको व्यापार घाटा 9 खर्ब 87 अर्ब 39 करोड रुपैयाँ व्यापार घाटा छ। गत वर्षको सोही अवधिमा 9 खर्ब 29 अर्ब 60 करोड व्यापार घाटा थियो। यो वर्ष गत आर्थिक वर्षको तुलनामा 6.22% व्यापार घाटा बढेको हो। नेपालको सबैभन्दा धेरै व्यापार घाटा भारतसँग रहेको छ। 8 महिनामा भारतबाट 6 खर्ब 88 अर्ब रुपैयाँ मूल्यका वस्तु आयात भएका छन् भने 1 खर्ब 25 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। त्यसैगरी चीनबाट 2 खर्ब 19 अर्ब बराबरको वस्तु आउँदा 2 अर्ब 12 करोड रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालले शिक्षा क्षेत्रमा छलाङ मारेको भए पनि सन्तोष गर्ने अवस्था नरहेको बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा उनले शिक्षामा छलाङ मार्दा पनि सन्तोष हुन नसक्नुमा देशमै विद्यार्थीलाई खुसीको साथ राख्न नसक्नु रहेको बताए। उपसभामुख इन्दिरा राणाले मधेसका महिलाहरूलाई अवसर दिन जरुरी रहेको बताएकी छिन्। उपसभामुख राणाले जातीय कुराले मधेसमा केही समस्या बढाइरहेको भन्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेको उल्लेख गरिन्। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले भौगोलिक विविधता, विभिन्न जातजाति तथा समुदायको सामाजिक सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल कथाहरूको विशाल भण्डार भएको बताएका छन्। उनले कला, संस्कृति, प्रविधि र विचारको संयोजन रहेको चलचित्र मनोरञ्जनको साधन मात्र नभएर सामाजिक परिवर्तनको गतिशील माध्यम भएको पनि बताए। अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल कोशी तथा मधेस प्रदेशमा साधारणतया बदलिरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।